Happy birthday to happy birthday to you.
Happy birthday to you. Happy birthday to you. साली अलि राम्रोसँग के
भएन, मलाई झ्याउ लाग्यो, जान्छु म ड्युटी।
किन यस्तो साली त फेरि आधी घर हाल्यो नि त फेरि कस्तो गरिमा के।
काकी
सुन्तला र स्याउ पिरती लाउने भए अहिले ओर आऊ।
ह्याप्पी बर्थडे ढाले दिदी।
ह्याप्पी बर्थडे दिदी,
ह्याप्पी बर्थडे दिदी।
ह्याप्पी बर्थडे दिदी, चियर्स। ल
हेलो एभ्रिवान, नमस्ते, जोजोला, welcome back to
हेलो एभ्रिवान, नमस्ते, जोजोलापा, welcome back to our YouTube channel.
Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम fit and fine.
Fit and fine छौँ। आज चाहिँ new day new vlog by the thumbnail,
New day new day हो। By the title by the हजुरहरू थाहा पाइसक्नु भयो होला आजको भिडियो केही स्पेसल छ भनेर। आज चाहिँ अब त्यही हो,
अब डेली भ्लग नै हो है, त्यही हो।
नै हो।
जस हामी चाहिँ भर्खरै उठेको।
अनि हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लागेको छ, रमाइलो भएको छ होला सायद हजुरहरूलाई हाम्रो भिडियो हेर्न। अनि अब गाउँको भिडियोलाई माया गरे जस्तै हामीलाई अब अरू डेली लाइफमा भिडियोहरू पनि प्लिज हामीलाई माया गरिदिनु। अझै माया गर्नुभएको छ योभन्दा नि अब दोब्बर माया गरिदिनु होला। अनि के अरे प्रतिक्रिया दिनु होला, कस्तो कस्तो भइरहेछ भिडियो चाहिँ, के गर्दा के राम्रो हुन्छ भनेर हजुरहरूले हजुरहरूको जिज्ञासा छोडिरहनु भएको छ। पहिला हामीलाई हट के अरे लभवाला कमेन्टहरू प्रायः आउँछ भने अहिले हामीलाई चाहिँ धेरै अब हुन्छ नि हजुरहरूको मनको कुराहरू लेखेर पठाउनुहुन्छ, त्यो एकदम खुसी लाग्छ। अझै पनि त्यस्तै त्यस्तै हामीलाई सुझावहरू सल्लाहहरू दिनु होला। अनि त्यही हो, अब आज मेरो इभिनिङ ड्युटी हो। अनि बाबु चाहिँ अब घरै बस्नुहुन्छ, भिडियो बनाउने हो। अनि त्यही भएर अब मम्मीहरू यताउता भएको भए भिडियो नि रमाइलो हुन्थ्यो। अब म ड्युटी गएपछि बाबु एक्लै हुन्छ, अनि ड्युटी के अरे भिडियो अनि हजुरहरूलाई रमाइलो हुँदैन। अनि हजुरहरूलाई हामी दुइटै भएको भिडियो चाहिन्छ चाहिन्छ भन्नुहुन्छ नि त। अनि त्यही भएको भएर चाहिँ हो सायद जस्तो भयो नि हाम्रो भिडियो चाहिँ।
फुपू रात परेपछि मान्छे भेडिया भन्छ नि,
हजुर
कसरी
यसरी झ्याप्पै पारेर।
ल एउटा ल गीत गाइदेऊ ल, ल छिटो,
दाजुको मेरो मिरै आँखा,
तलपट्टि हल्दैन,
हात नि यस्तो
मेरो मिरै आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु।
यस्तो,
Thank you भन।
Thank you ल।
Thank you.
अब यसको जाँदैछु भन,
ल सो गाइज अब यहाँ सो गाइज अनि त्यहाँबाट चाहिँ अब नि के छ मेरो सानो खबर?
ठिक छ।
अनि धेरै पछि भ्लगमा आयो नि त तिमी, बिजी हो तिमी हो, तिमी कति आएनौ किन नि?
म आउन
अनि तिमीले त सबैले एरिने त माया मार्यो भनेर भन्नुभयो सबैजनाले।
छैन भन न।
छैन।
यो मलाई दिउ नि त नि, खाम न म यो
यो मेरो साथीलाई दिने हो।
मलाई दिन्न,
मैले त बनाना मिसोलाई दिने हो, दुईटा बनाना मिसोलाई।
मलाई दिन्न यो
के
ल ज्या उम्लेर राखेको म जान्छु।
मेरो माया लाग्छ तिमीलाई।
यो छोरो त
सो गाइज अनि के सरी म एउटा कुरा भन्छु भन्दै थिएँ। सो गाइज अनि अब चाहिँ हामी सायद अब पोखरा छोडेर चाहिँ अब हामी गोर्खा जाँदैछौँ होला होइन। जस अब भयो भने मिल्यो भने गाइज है, सायद अब यो पोखरा यो सबै कस्तो पानी पर्ला जस्तो भएको यार। अनि हामी चाहिँ अब सायद है अब थाहा छैन let's see के हुन्छ, तर अब भने जस्तो भयो भने होइन सानो, अब पोखरा छोडेर हामी गोर्खा जानेवाला छौँ अनि गोर्खै बस्ने छौँ, त्यही नै हो। अब के गर्ने, अब छोड्न मन त थिएन पोखरा, तैपनि अब हुन्छ नि एउटा बाध्यता, अब त्यस्तै त्यस्तै भनौँ न। जुनलाई के फेरि नर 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 के हुन्न, त्यही हो।
छैन, के
जे होस् अब हुन्छ नि कति 10-12 वर्ष बसियो पोखरा होइन। अनि अब हुन त आफ्नै गाउँठाउँमा त जानै पर्छ जान त, तैपनि भनौँ न अब यत्रो टाइम बसियो यहाँ है।
अनि अब त्यो अब यार त्यो गयो त्यो कुरै नगरौँ गाइज यार, त्यो यार त्यो लास्टै गाह्रो हुन्छ यार, त्यो यार सकिन्न गाइज यार।
ए दुध
के नसकेर पनि भएन, जान नि पऱ्यो है। सायद अब त्यो भनेको जस्तो भयो भने सायद पोखरा चाहिँ अब हामीले क्विट गर्नेछौँ, छोड्ने नै छौँ पोखरा चाहिँ। पोखरा छोडेर हामी गोर्खा जानेवाला छौँ। अनि टक्क हेर्नु न हाम्रो यहाँ गाडी टक्क सक्सी यहाँ छ। अनि टक्क लाएर हाम्रो यहाँ चाहिँ अहिले नयाँ घर बन्ने रे क्या। अनि यहाँ मान्छेहरूले भाडामा लिएर चाहिँ बस्ने रे। अनि यता सबैतिर खेतीहरू गर्ने रे क्या। हेर्नु न कति सानो सानो कोठा छ गाइज यार। अनि त्यही हो फार्म है। अनि हामी चाहिँ भर्खरै उठेको, अनि उठेर अब चियाहरू खाना पनि हुन्छ। अनि बाबा पनि उठ्नु भएको छ, बाबा उठेर बाबाभित्र हुनुहुन्छ। अनि हाम्रो बिहान बिहान ब्रेकफास्टमा अनि हाम्रो खाजामा चाहिँ हाम्रो यहाँ रहेको छ चिसो चिसो तातो तातो चिया, त्यसमाथि फ्राइड राइस है। मलाई फेरि के हुन्छ भने बिहान बिहान चाहिँ त्यो खाजामा फ्राइड राइस भएन भने कसम गाइज मलाई गफ लागेको होइन, तर मलाई के नभए के नभए जस्तो हुन्छ है। कसम बिचरा भोकमा चाहिँ फ्राइड राइस खाएन भने डेन्जर हो कि कसम से गफ लाग्ने कि। अनि त्यसपछि चाहिँ पानी, मलाई मेन भनेको पानी खानुपर्छ गाइज है। मेरो यो आँखाको दाग सर्कोले गर्दा पनि मैले पानी ओभरै खानुपर्छ क्या, पानी खानुपर्छ त्यसमाथि। अनि मैले रेस्ट पनि त्यस्तै गर्नु, ओभरै रेस्ट गर्नुपर्छ मैले होइन। अनि भ्लगमा अब त्यही हो गाइज है। अब भ्लगमा त्यस्तो अब हुन्छ नि, अब मम्मी भएको भए पनि त्यही अनुसारले ओभर रमाइलो हुन्थ्यो है। अब मम्मी हुनुहुन्न, अनि अब फेरि अब गोर्खा गयो भने फेरि अब त्यस्तै राम्रो हुन्छ। अब यहाँ अब हामी बुढाबुढी भाउजू होइन सानो तैँले जे होस् हामीले सकेको बेस्ट अब गरिरहेका छौँ है। ल है हेर्दै गर्नु टक्क लगाएर म उतापट्टि हुन्छु। अब टक्क हामी चिया खान्छौँ गाइज, चिया खाने बेलामा भेट्छु ल एकैचोटि। Bye bye, love you all.
त्यसपछि दुईटामा गर्नुपर्छ।
फुपूको गाला त चोखै छ।
बनाना हाल्यो,
राम्रोसँग पढेर आउनु है।
तिनवटा बनाना हालिसक्यौ।
चोर हो नि यो चोर, आफूले खाएर पनि साथीलाई पनि लैदिने है। त्यो गाइज अब एरिनको स्कुल हो, अनि एरिनको स्कुल चाहिँ बाबुले पुऱ्याउन जान लाग्नु भएको छ स्कुटरमा।
गर्मीले
लास्टै गर्मी छ नि त, अनि बिचरा भाउजू नि उहाँ पुगेर आउन त गाह्रो हुन्छ भनेर बाबु पुऱ्याउन जान लाउनु भएको छ।
गाडी गयो भने भित्रसम्म पुऱ्याउनु भएन,
यस्तो घाम छ बाबा। अनि तपाईँले यतापट्टि बस्नु पर्यो, उता जानु त भाउजू, उता उहाँ जानु न एकचोटि।
देखियो
एरिन ढोखल
ढोकल्नुहोस् तलको
बाहिर लाहा, बाहिर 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 लाहा।
बेबी ढोकलेर बाहिर जानु
बाबु यहाँ हुनुहुन्छ, बाहिर जाऊ, बाहिरको गेट खोल ल,
माथि हेर त बेबी,
उतापट्टि हेर।
माथि
हो त्यो निकाल, तान अब, तान तान, ततिर तान, तिमीतिर तान, बाहिर बाहिर बाहिर,
हेर त, तिमीतिर धकाल यताबाट आएर धकाल नि त नि।
उता तान, उता
ल यता तिमी यता बस त
तान तान,
बेबी,
उता जा एरिन, उता जा, तान तान, गेट तान, धकाल अब, ढोका धकाल,
Good bye.
तल आलु। ल भयो, छोडिदिइहाल, पुसा जाउँछ।
तिमी स्कुल जान्न? जान आऊ स्कुल आऊ।
ल bye bye Erin, bye bye.
के खान्छ भाइको सुटी त नराम्रो अरे
जेनी बोल्छ। अनि कस्तो गर्मी भयो यार। खै बाबा र म देखेँ, यता आउनु बाबा, यता यता आउनु न, यहाँ भाउजू देख्यौँ बाबा र म। बा तपाईँले हिजोको कमेन्टहरू पढ्नु भयो पढ्नु भएन हिजोको भिडियोमा? अब बाबा आज बिजी भएर हेर्नु भ्याउनु भएन होला कमेन्ट।
परेन।
काट्यो बाबा गर्नु काट्यो।
को अब हेर्नु पर्नु भएन? हिजो चाहिँ एउटा हाम्रो भिडियोमा कमेन्ट आएको कि यसो भनेर मम्मी चाहिँ मुस्ताङ, बाबा चाहिँ पोखरा, बाबाले के बिजनेस गर्नुहुन्छ सबै भनिदिनु पर्यो भनेर। अनि
डुल्ने खाने घुम्ने
बाबा कहाँ दुनियाँ
डुल्ने हो म त, त्यसमा केही पनि छैन।
अनि बाबाले बिजनेस गर्नुहुन्छ, केमा बिजनेस गर्नुहुन्छ भनेर भन्नुभयो।
सुन्तला र स्याउ पिरथी लाउने भए अलि ओर आऊ।
अनि मम्मीलाई किन मुस्ताङ लानुभएको रे?
मुसाङ जानु, म पनि जाने हो नि अब।
यस्तो हो, मम्मी गर्मीमा पोखरा, जाडोमा मुस्ताङ हो। जाडोमा सानो दाइ हुनुहुन्छ नि त, ए जाडो अरे मुस्ताङमा सानो दाइ हुनुहुन्छ नि त। अनि त्यही भएको भएर नि अब बिचरा मम्मी तल माथि गरिरहनुहुन्छ, कहिले 6 महिना पोखरा 6 महिना मुस्ताङ बस्नुहुन्छ। अनि बाबाको अब व्यापार व्यवसाय बिजनेस जे भने नि अब बाबाको चाहिँ अब सुन्तला स्याउ यस्तो ठेक्का गर्ने, अनि त्यसपछि यता पोखरामा लिएर बेच्ने, त्यस्तो। अब त्यसलाई के भन्छ थाहा भएन, बाबा त्यसलाई कसरी भन्छ, त्यही त हो नि भने नि है।
फलफुल व्यापार भने के
फलफुल व्यापारी हो बाबा चाहिँ। अनि हाम्रो मुस्ताङमा पसल छ, अनि त्यही हो। अनि त्यही भएर चाहिँ बाबा अनि बिजी हुनुहुन्छ, कारण मुस्ताङ नि बसिरहनुहुन्छ बस्न त। अब फेरि बाबाको व्यापार व्यवसाय हिसाब किताब अब सबै यतै भएको भएर चाहिँ यतै बस्नुभएको। तर बाबा जानुहुन्छ फेरि। अहिले खास बाबा किन आउनुभएको रिजन भने चाहिँ म भनिदिन्छु। यो हाम्रो यो यति रोड पिच भएन नि त, यति रोड त्यो घुम्तीबाट यता हाम्रो घरतिर बाटो पिच छैन। अनि त्यही भएको भएर चाहिँ यहाँ अब बजेट अनि बाबाहरूले चाहिँ अब माग गर्नुभएको थियो, अनि यो बजेट पऱ्यो भने चाहिँ अहिले गर्ने भन्नुभएको भएर चाहिँ बाबाहरू चाहिँ कुरा गर्नलाई चाहिँ आउनुभएको। बाबा फेरि जानुहुन्छ मुस्ताङ, बिचरा मम्मीलाई छोड्नुहुन्न एक्लै, बाबा गइहाल्नुहुन्छ नि। अनि भयो भने हामी पनि जान्छौँ होला मुस्ताङ। अनि अब एरिनको फेरि अब गर्मी छुट्टी भयो भने भाउजू र एरिन पनि एक हप्तालाई भयो भने बाबाले म बिहानै लिन आउँछु, बिहानै लगेर जान्छु, एक दिनमा पुग्छु भन्नुभयो। अनि जे मम्मीको अतेर मेट्छ, अनि भाउजूहरू पनि भित्रको भित्र एक्लै झ्याउ हुन्छ नि त, कहिले माथि कहिले तल गऱ्यो भने
उसको मम्मी त लाँदैन, वाकेर हेर्न
माइन्ड फ्रेस हुन्छ।
म गएन भने छोरा कहाँबाट जान्छ त नि?
छोरा पनि जान्छ। छोरा त
अनि त्यही हो गाइज। अब आज चाहिँ हाम्रो प्यारी तपाईँहरूले चाहिँ अब देख्नु त हाम्रो भिडियोमा आइरहनुहुन्छ छुस्स छुस्स छुस्स। अनि हाम्रो प्यारी दिदी रोशनी दिदी मसँग चाहिँ वार्डमा हामी सँगै हस्पिटलमा काम गर्ने दिदी हुनुहुन्छ रोशनी दिदी। अनि रोशनी दिदीको चाहिँ आज बर्थडे हो। ह्याप्पी बर्थडे रोशनी दिदी, जन्मदिनको धेरै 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 शुभकामना। मलाई सधैँ यस्तै माया गर्नु होला अनि गाली पनि गर्नु होला काम बिगारेपछि। अनि दिदीले चाहिँ आज अनि के अरे खाना खान कतै जाऊँ है भनेर चाहिँ भन्नुभएको हो। अनि त्यही भएको भएर अनि जान्छु होला म एकछिनमा बाहिर बाहिर खाना खाने गरी। अब दिदीको बर्थडे अब जानै पर्यो नि, जानै पर्यो। अनि दिदीले चाहिँ अब हाम्रो हस्पिटलको सबै हो, अनि कोही के कोही के भएको भएर चाहिँ मिलेन। अनि म जान चाहिँ म सक्ला दिदी ममता बहिनी भन्नुभएको कि दिदीले, अनि अरू अब को को आउँछ थाहा भएन। अनि बाबुलाई नि बोलाउनु भएको छ। अनि बाबुले चाहिँ म केटी केटी भएको ठाउँमा जान्न, मलाई अप्ठ्यारो लाग्छ भनेर भन्नुभएको थियो। अनि पछि अनि दिदीले अनि केही हुन्न आइज त भनेर भन्नुभयो। अनि त्यही भएर बाबु र म जान्छौँ। अनि गएर अनि दिदीको बर्थडे अब मनाएर अनि म ड्युटी जान्छु। मेरो फेरि सरी 1 बजीबाट ड्युटी हो नि त। अनि त्यही भएको भएर चाहिँ अब बाहिर निस्केर छिटो छिटो गरेर रेडी हुन्छौँ। अनि बर्थडे मनाएर बर्थडे सधैँ सेलिब्रेसन गरेर दिदीलाई भेटेर चाहिँ अनि ड्युटी जान्छु। Bye bye. So guys, अब चाहिँ म यहाँ नङ काट्न चाहिँ नङकट खोजिरहेको पाउँदै पाएन। कहाँ त्यो नङकट त कति हराउँछ हराउँछ हाम्रो घरमा। बाबा नङकट छ ल परेर आमामा यहाँ बा मम्मीको।
त्यो ठुलो सिसा त मिल्दैन क्या, गाडीमा लानुपर्छ, फुट्छ।
हेलो हेलो
हेलो,
फोनमा राखेर कसरी बोल्ने आमामा।
ए
के छ मम्मी?
ठिक छ ठिक छ, तरकारी पकाउँदैछु।
त देख्नुभयो यहाँ बाबालाई यस्तो भनेर कमेन्ट आएको थियो कि मम्मी किन मुस्ताङ, बाबा किन पोखरा, बाबाले के काम गर्नुहुन्छ भनेर सोधेको थिएँ।
के भन्ने त मेसेन्जर उसमा रिप्लाई के दिन्छ?
बाबाले भन्नुभयो सुन्तला र स्याउ पिरती लाउने भए हालिदियो र भन्दै।
त्यो हाल्नु हुन्न, काट।
के हुन्छ नि, केही हुँदैन, रमाइलो रमाइलो। यहाँ हेर्नु यतिको घर बने हाम्रो घरको छेउमा।
पखेन है।
उतापट्टि देखाएर के के बनाएको छ?
ल हेर्नु, रुक्नु है गाइजहरू, देख्नुभयो?
कहाँ हो बनाएको?
त्यही के यता सानो घरको अगाडिपट्टि
तिमीहरू कति कोठा बनाएको छ?
एउटा दुई तिन चार पाँचवटा टोइलेट बाथरुम बाहिर हो अरे। ल ल ल by.
ड्युटीको थियो होला।
Evening so guys, अहिले चाहिँ हामी रुममा आएको। बाबु चाहिँ मुख धुँदै हुनुहुन्छ, मैले बिहानै मुख धोइसकेको। अब चाहिँ हामी रेडी हुन्छ। मैले 10 बजिसक्यो। अनि बाहिर गएर दिदीको लागि चाहिँ केही लुगा, अब केही लुगा मतलब केही गिफ्टहरू सपिङ गर्छौँ अनि गिफ्ट केकहरू लिन्छौँ। अनि त्यसपछि 11 बजे भेट्नु भन्नुभएको छ। एक घन्टा मात्रै बाँकी छ। अनि 11 बजे भेट भयो भने 11 12 1 हुन्छ, अनि जति नै भ्याइन्छ। अनि त्यही भएको भएर चाहिँ अब छिटो छिटो रेडी भएर अनि हामी बाहिरतिर गएर सामानहरू किनेर अनि त्यसपछि हामी सबैजना भेट हुन्छौँ। अनि हजुरहरूले हेर्नुहोला अनि हामीले के के गर्छौँ भनेर। अब धेरै नै टाइम भएको भयो, अब रमाइलो हुन्थ्यो। अब 1-2 घन्टा हो, त्यो पनि 1-2 घन्टा भए पनि हामी एकदम रमाइलो गर्छौँ दमदार तरिकाले। त्यही हो, बाई बाई।
फ्याम टक्क फाइनली है, टक्क रेडी भइसकेको छु टक्क है। टक्क मेरो यो आजको हुन्छ नि अब टक्क व्हाइट व्हाइट ब्ल्याक व्हाइट यस्तै छ है। टक्क मेरो बुढी पनि रेडी भइसकेको छ है। अनि यहाँ चाहिँ कस्तो गर्मीले ओभर पसिना आएछ गाइज यार, बत्ती गयो नि त अनि बत्ती गयो ओभर पसिना, हेर्नु न पसिनाले कपाल च्याल च्याल भइसकेको छ। बुढी चार्जर हाल है तिम्रो ब्यागमा है, चार्जर फेरि नभए हुन्न फेरि तिम्रो बुढालाई। अनि टक्क हामी चाहिँ अब निस्किन्छौँ गाइज, अब निस्किन पर्ने हुन्छ यहाँबाट चाहिँ है। टक्क लाएर चाहिँ के भने अब जानु पनि पऱ्यो नि त, फेरि दिदीको बर्थडेमा फेरि अब जान्न भनेको फेरि अब ठुलो बर्थडे भन्छ फेरि दिदीले, के गर्ने अब फेरि चित्त बुझाउने गाह्रो छ चारैतिर। फेरि मैले फेरि भ्याइ नभएछ नि त, फेरि एकदम थाहा नि त मलाई एकदम रस छ भनेर अनि चारैतिर फेरि भ्याइ नभएछ कि फेरि मलाई। अनि त्यही भएर चाहिँ अब के गर्ने, जानै पर्ने हुन्छ। अनि फेरि घरमा फेरि आज एकदम स्पेसल छ नि त, अब के गर्ने अब
स्पेसल खाने भनेर बनाएको के अरे, अब स्पेसल मान्छेको अब
तपाईँलाई देखाइन्छ आजको अब स्पेसल के हो भनेर गाइज। टोटल लोकल फिस है, एकदमै हाम्रो यो स्याङ्जाबाट दिदीले ल्याइदिनु भएको एकदमै। अब के गर्ने अब ठिकै छ अब जस्तो।
स्याङ्जा प्लस लमजुङ, स्याङ्जा प्लस लमजुङ।
हजुर लमजुङ कहाँबाट हो दिदी? ए ल गाइज अब चाहिँ हामी यहाँ निस्किन्छौँ ल। बाबा ल निस्क्यौँ है, बाई बाई। ल अनि अब चाहिँ के गर्ने अब मलाई फेरि हेर्नु न त, उता बर्थडेमा गएन भने पनि उता फेरि गाह्रो हुने, अब यहाँ पनि गाह्रो भइरहेछ। अब घरमा यस्तो महँगो महँगो चिज पाकिरहेको छ घरमा। अब भाउजू नरिसाउनु है, म अहिले आएर खान्छु, म अहिले आएर बुढी ड्याङ्पर हाल न, म अहिले आएर खान्छु, नरिसाउनु क्या तपाईँ टेन्सन नगर्नु, म आएर खाइहाल्छु नि भनेको। प्लस हो बुढी। अनि हामी चाहिँ अब निस्किन पर्छौँ गाइज। ओभरै बाहिर यस्तो गर्मी छ होइन, लास्ट गर्मी छ बाहिर, भ्याइ नभ्याइ गर्मी छ। अब के गर्ने अब निस्किन पर्ने हुन्छ। दुरान्डी खाना खानुभयो? हेर्नु न गाइज यस्तो ओभरै स्कुटर त घामले ध्वस्त हानिसक्यो यार, यस्तो मेरो प्यारीलाई ध्वस्तै बनाइसक्यो। के गर्ने यो घाम पनि मलाई त बनाउँदैन फेरि थाहा नि, फेरि उत्तम दाई त फेरि अलवेज अब गोरो हो फेरि है, त्यस्तो कालो सालो भन्ने हुँदैन उत्तम दाईलाई फेरि होइन। अब तपाईँलाई पनि थाहा छ नि फेरि अब उत्तम दाई कतिको ह्यान्डसम छ त्यो त अब तपाईँहरूलाई अब मैले भनिराख्नु पनि पर्दैन होला जहाँसम्म जस्तो लाग्छ मलाई चाहिँ। हामी चाहिँ आ त ओभर पुल छ यार गाइज, के गर्ने गर्ने भएको छ यार, यो तनाव भइरहेछ यार। स्कुटर अब रेडी गर्नु पऱ्यो है। अनि टक्कै मेरो सर्टको बाउला पनि फुल लाउँछु कि, अनि मेरो बुढी टक्क रेनकोट चाहिँ यो चाहिँ हाम्रो खास व्यवस्था गर्नुपर्छ, किनकि होइन अब बाटोमा फेरि जेनी पर्छ नि त, पानी सानी पर्न सक्छ, फेरि पोखराको पानीको भर हुँदैन, अनि नानीको पनि भर हुँदैन नि त फेरि। अनि हाला बुढी हाला हाला हाला
मेरो चस्मा र त्यो स्कार्फ पाएको हिजो माथिबाट ल्याएन क्या, लेट भयो नि त
कहाँ माथिबाट
पोखरीबाट।
थियो है,
अब उत्तम दाइले सिट तातो भयो भनेर यसरी चिसो गर्दै हुनुहुन्छ। ल भयो बेबी, गर्मी भयो यार। अनि मैले चस्मा र स्कार्फ यहीँ स्कुटरमा छ होला भनेर सोचेको थिएँ, नरहेछ। अब केही छैन, अब एकैछिन त हो।
तर तिमी हिजो बेलुका जाँदाखेरि लाथेँ भनेर बाहिर
अनि लाएन मैले, घाम त छैन के अरे भनेर नलाएको हो कि। अनि त्यही हो, आज मैले यसरी ड्रेस लगाएको छु। अनि आजको बेबीको फेरि ओटिडी sir new pinch न्यू पिन्च।
हो,
अनि
यसलाई यस्तो गर्नुपर्छ गाडी, फेरि घामले ओभर कालो हुन्छ नि फेरि होइन।
सर
टक्क यसलाई चाहिँ अब यसरी गरेर चाहिँ
स्कुटर एन्ड उत्तम दाई दामी देखिनु भयो होला, मेरो पनि देखाइदेऊ न त
टक्क।
अघि नै। ल
ओ my God, high copy हो मेरो त कपी हो, तिम्रो त हाई कपी हो। ल गाइस अब चाहिँ हामी यहाँ निस्किन्छौँ यार। अब चाहिँ
अब चाहिँ हामी निस्किन्छौँ, एकैचोटि गिफ्ट किन्ने ठाउँमा गएर भेट्छौँ। हामीले गिफ्ट त्यही पृथ्वी चोकतिर किन्छौँ होला, अनि त्यसपछि केक लिएर अनि जान्छौँ। अहिले चाहिँ हामी यहाँ दिदीको लागि चाहिँ लुगाहरू लिन आएको थियो यहाँ फ्याबुलसमा। अनि यहाँ बार्गेनिङ गर्दै लुगा नमिलेर हामी यहाँ बसिरहेको छौँ। हामीले चाहिँ यो सर्ट लिनलाई हेरिरहेको। अनि यहाँ उत्तम दाईले अब प्राइस मिलाउँदै हुनुहुन्छ, अब मिलेपछि जाने नमिलेपछि अब अन्त जाने। त्यही हो गाइस, अब हेर्दै गर्नु होला। अनि केक लिने ठाउँमा गएर भेट्छौँ। यहाँको चाहिँ दिदी नभएर चाहिँ बाबुले फोनमै कल गरेर बार्गेनिङ गर्न लाउनु भयो। बिचरा बिहाको दिदी चाहिँ अब स्टाफ भयो नि त, अब उहाँहरूलाई गाह्रो नै हुने भएर चाहिँ यहीँको दिदीलाई फोन गरेर फोनमा फोनमा बार्गेनिङ गर्दै हुनुहुन्छ यसरी है त गाइस। अब यसमा
अनि अहिले चाहिँ हामी चाहिँ अब यहाँबाट केक लिन आएको है। यस्तो लभली लभली केकहरू छ। कुकुर नानी हो त उयो माथि पनि राम्रो छ क्या नानी यार, त्यो व्हाइट पनि होइन, यस्तो लभली लभली केकहरू छ यार। ल ल एकचोटि भ्लगमा हेलो भनिदिनु ल। ल ल सो फ्याम अनि अब चाहिँ हामीहरू निस्किन लागेको है। अनि टक्क हामीले चाहिँ यहाँबाट केकहरू लियौँ अनि उहाँले चाहिँ हामीलाई डिस्काउन्ट पनि गरिदिनु भयो। अनि प्लस कम्प्लिमेन्ट्री त्यो के अरे फायर क्यान्डल अनि प्लस म्याजिक क्यान्डल पनि हालिदिनु भयो। Thank you so much हजुरलाई, धन्यवाद।
गर्मी भएर कस्तो
लगाइ चाहिँ अब हामीहरू जान्छौँ ल, बाई बाई, सी you. मेरो कपाल मिले है। ल सो फ्याम अनि अहिले चाहिँ हामी अब यहाँ आइसकेका छौँ। ल ह्याप्पी बर्थडे दिदी। ल हेलो बहिनी, हेलो ह्याप्पी बर्थडे दिदी। के छ सुड्डी?
धन्यवाद मेरो भाइ।
ल जे अब मेरो दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना। यता हेर्नु नि भ्लगमा कहाँ हेर्नु तपाईँ? कस्तो है छैन छैन, कति काली हो झ्याउला नि तपाईँ यार।
हेर्नु
अनि त्यही यहाँ आउनु ल। ल गाइस सबैजनाले मेरो दिदीलाई चाहिँ तल कमेन्टमा ह्याप्पी बर्थडे दिदी भनेर कमेन्ट गरिदिनु होला। यहाँ आउनु त कस्तो किन लाज मान्नुपर्ने, दिदी चाहिँ सिङ्गल होइन, यहाँ आउनु फेरि यहाँ आउनु ल।
घाममा
ल त्यही हो, दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना है। अब धेरै खासमा आउँदिनँ भनेको दिदी फेरि म नआइकन नहुने होइन।
नेल देखाउनु पर्यो।
ल अघि खै यसो नेल देखाइन् त। ल यसो आमामा। ल हेलो बहिनी, आबी ल कस्तो लाज मानेको ल त्यसो यस्तो के अरे के हो त्यस्तो?
जाउँ होइन जाउँ।
ल त्यही हो, जस अब हुन्छ नि अब सबैजनाले दिदीलाई चाहिँ ह्याप्पी बर्थडे दिदी भनेर कमेन्ट गरिदिनु होला। दिदी आजबाट तपाईँ कति वर्ष लाउनु भयो?
उमेर भन्नु हुँदैन।
कति 30 भन्नु त कति लाउनु भयो?
म भन्नु हुँदैन।
भन्नु न। ए दिदी आजबाट
32
37 वर्ष लाग्यो। 37 होइन, 37 होइन तपाईँ?
32 भनेको 32।
कहाँ बस्नु? जाउँ अब उता बस्छौँ ल। होइन माथि नबस्छौँ भयो, माथि ओपर गर्नु यहीँ बस्छौँ कि यहीँ। यहाँ आउनु। अब मैले अब आज अब मैले दिदीको अब पोडकास्ट लिनेवाला छु, अब इन्टरभ्यू लिनेवाला छु। पोडकास्ट यहीँ बस्छौँ, यहीँ यहाँ दिदी यार। यसो गीत बन्द गर्दै हुन्थ्यो फेरि कपी हालिदिन्छ।
ए हो,
कहिले पनि दिदीलाई ह्याप्पी बर्थडे मेरो दिदी। अनि उतापट्टि साली चाहिँ सिङ्गल होइन। ल गाइस तपाईँहरू कोही सिङ्गल हुनुहुन्छ भने प्लिज मलाई पर्सनली मेसेज गर्नु, मैले मेरो साली मिलाइदिन्छु। ल कस्तो हो कि होइन?
मलाई नसोधी,
तपाईँको हो र
म त एकदम
दिदी आउनुभयो।
खास कता बाटोमा, खास हामीलाई बाटोमा भेटेको हो, भेट्नु होइन आज तपाईँलाई। अनि उतापट्टि आउँदै हुनुहुन्छ हाम्रो दिदी, अब मोडल दिदी है, अब त्यस्तो होइन नि। आमामा दिदीलाई चाहिँ दाइ चाहिँ आयो भन्दै हुनुहुन्थ्यो, त्यही भएर होइन दिदी। ल भ्लगमै हाल्यो भनिदिनु त।
हेलो, मैले भनेको उसलाई गाह्रो भयो रे, त्यसै भोलि ठुलो भएर के भेनाको
थाहा गाई हजुर दिदीले बवाल बवाल दिदीले चाहिँ खतरा खतरा गीत गाउनुहुन्छ हाम्रो दिदीले।
अहिले गाउनुहुन्छ ल। के त्यहाँ
होइन अब के गर्ने खास यो गाई केटी मान्छेसँग म हिँड्नु पर्छ यस्तो बिल्ला, मेरो जिन्दगी यस्तो छ रहेछ होइन। मैले आज आएर रियलाइज गरेको मैले। सब खोल्नुपर्छ फेरि यहाँ तनाव छ यार,
म त फोन गर्दैन त, मन पर्दैन।
यहाँ जुत्ता खोल्नुपर्छ क्या। नानी लाउँदै राख्यो म जुत्ता खोल्छु ल।
जुत्ता खोलेको बहिनीले
अँ बाबु
सुगर सिरप एड नगर्नु भन्नुभएको थियो है।
म त आएन।
तिमीले भन्थिस् र?
म त भन्थेन
म त नि तिनवटा मात्र भने जस्तो लाग्थ्यो कि। होइन, ए सबिनालाई
पछि
होइन, मैले चाहिँ ओरियो सेक होइन, हुन्छ हुन्छ, होइन यही भनेको
सबिनाले ओरियो अनि भाइले चाहिँ ओरेन्ज जुस भन्थ्यो यही। ए
मैले
पछि मैले
पछि
यही भनेको।
नखाने।
ए म त ओरेन्ज
ल खानु त, तपाईँको रियाक्सन लिन्छु,
सुगर सिरपहरू चाहियो भने चाहिँ भन्नु है।
ल पहिला ट्राई गर्छु कस्तो हुन्छ यहाँ बित्ति त होला।
गर्नु नेक्स्ट।
गरिहाल्नु,
तितो छैन। छैन।
मैले पनि बुझेको छु हुन्छ कि
नत्र सुगर सिरप एक्स्ट्रा ल्याइदियो त्यसो त्यो हुँदैन भाइ।
ल्याइदिनु भयो भने
ल्याइदिनु त
कस्तो हो?
कतिवटा
खै
सुगर सिरप एड नगर्दा चाहिँ हल्का अर्कै टेस्ट।
यो खास के हो, खास यो के गर्ने
दिदी हालिदिनु सबै
यो घोल्ने
त्यो हालेर अनि घोल्नु सबै त नहाल, आधा आधा हाल्नु।
यो हाल आधा
ममताले
Expectation versus reality.
ममताले नै खान्छ अरे।
तिमीले देखेर जस्तो लाग्छ।
अघि आउँदाखेरि बाबाले
फ्ल्यास बाल्ने त साली, अनि अलिकति भित्र अँध्यारो हुन्छ नि त, फेरि कालो आउँछ तिमी फेरि।
के रे
म त गोरो छु।
अलि महँगो हो कि काट्दैन क्या,
ए त्यो 350को औँठी लाल ठुलो कुरा गर्नु।
हात धुनु परेन।
कति सेकेन्डको?
जाम हिँड्नु ल, त्यो जुत्ता लगाउनु
ल
चप्पल छ
सो गाइज, अनि अब चाहिँ हामीले अब यहाँ खाना खान लागेको है। अब मासु खाने भनेको मासु नखाने भयौँ, भेज भयौँ हामी सबैजना। हेर्न सक्नुहुन्छ
यो पनि भेज है, मस्यौरा
मस्यौरा होइन त नि यो, नि मस्यौरा। ए होइन यो त ऊ हो के अरे, यो के अरे पनिर कि के अरे पनिर है। अनि टक्क लगाएर चाहिँ खाना जस्तै चाहिँ अब दिदीको बर्थडेमा अब मासु नखाने, आजबाट चाहिँ मासु छोड्ने निर्णय गरेँ मैले चाहिँ है। सर लाएर हजुर
सहकारी भन्नु न भेना, सहकारी।
शाकाहारी।
शाकाहारी शाकाहारी। ल यसो ल घिउ यसो यहाँ पनि यसो छ्यास्स हालिदिनु त यहाँ ल, झैँ हुने गरेर। ल भयो भयो घिउ भयो ल।
पोलिदिनु होला नि डर।
गाइज अनि अब चाहिँ हामीले चाहिँ अब है ल पकाउनै पकाउनु चे सानो न है।
खाएको ल।
नहाल्नु
कहाँबाट हालिदिनु? यहाँ चम्चा छ नि भाइ, टमाटर होला नि।
ओके
हात निकालिदिनु हुन्छ होला नि
यहाँ
थोरै ग्रेभी हाल्नु पऱ्यो कि। लगाइदिनु डक्टर चिकन कस्तो लभली छ है।
लालाजी।
आमा
टिस्यु पेपर दिएको कि कता?
यहाँ राइस टिस्यु पेपर यहाँ नअटेर।
खाएको ल।
पकाउनु है, खाइसक्यो उडा रहेछ दिदीहरू त्यो।
आएन मुखमै छ।
निले होइन।
ल ल सबैलाई देखाउने क्या उडा रहेछ तपाईँ।
उता
ल ह्याप्पी बर्थडे दिदी है। ल केक त है ल ल दिदी आउनु नि त ल।
ह्याप्पी बर्थडे दिदी।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे ल।
ह्याप्पी बर्थडे।
ओके ल छिटो आउनु त ल। भात दिनु न हजुर, नि के हो र जुस लिने यार, आउने रहेछ तपाईँ यार।
तपाईँ एक्लै भए के हुन्न।
ए ल ह्याप्पी बर्थडे दिदी, चियर्स।
ह्याप्पी बर्थडे दिदी।
ल
दिदीले
हाम्रो आएन नभएर सर हो
खाएँ है, खाएँ है।
नआएर त्यस्तो गर्दा है।
खायो है त ल।
के भेना यस्तो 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 भएको थियो अनि दिदीले खाँदा
अँ तेरो निधारले खाने हो र?
सेट
ल अब दिदीको बर्थडेमा के भयो
न
न
दाइ कहाँ जान होला। हाम्रो चाहिँ अब भात लगायो त हुक्का पनि आइसकेको छ। अब म त खान्न फेरि त अब थाहा छ हुक्का फेरि मैले छोडिसकेको छु गाइस हिजो बेलुकादेखि भनेको।
हजुर ए हस्
हस् ल
अब सुरु गर्छु भन न।
सका दिदी लाज नमान्नु है दिदी, फेरि देव रहेको। ओहो बुझ्नु भएन मैले के भने, ए नेपाली भने फेरि बुझ्नु भएन त्यही भएर। ल दिदी लाज नमान्नु है, आज त अब तपाईँको बर्थडे हो। अब रोशनी दिदी लाज नमान्नु है,
यो चिकन हो बिर्सिस् क्या?
बाल दिने कसैले पोर्क चाहिँ यही हो पोर्कै होइन।
हजुर त्यहाँनिर
नदिदी
लगाइज है। अब के गर्ने, खायो है, खाएको भोक लाग्यो होला है, के गर्ने अब।
खाएको ल।
सो फ्याम अनि अहिले चाहिँ हामीले अब खानाहरू खाएर चाहिँ एकछिन रेस्ट गऱ्यौँ। अनि रेस्ट गरेपछि अब दिदीको त्यही त हो नि, 05 त नि साली, ए सालीले मलाई सिकाइदियो।
0.5मा बनाउनु भएन।
अनि त्यहाँबाट चाहिँ अनि अब चाहिँ हामीले केक काट्न पर्ने हुन्छ, केक काटेर सेलिब्रेसन गर्नुपर्ने हुन्छ है। अब दिदीको बर्थडे, अब जीवन दिदी आजबाट 37 वर्ष लाग्नुभयो
45।
होइन दिदी? हो नि।
32।
32देखि 36 भन्न मिल्छ।
37 ठ्याक्कै 37। अनि त्यही होला जेस अब ल दिदीले अब केक अनबक्सिङ गर्नु त दिदी ल नानीलाई त्यहाँबाट देखाउन।
दाइ मलाई लाज लाग्यो।
मिलेको भन्नुहुन्छ। Happy birthday.
यो त आइज आइज के यहाँ
Happy birthday sister. के लेख्ने भएको के दिदी? अनि फेरि हजुरले बहिनी भन्नु नि, हामीले दिदी भन्नु नि, ए ह्याप्पी बर्थडे सिस्टर लेखिदिउँ अनि।
अनि के दिमाग धन्न लाग्छ त्यति।
कहाँबाट आयो त्यति त्यो?
नमस्ते लेख्नु भएको थियो अझै।
नर्स दिदीले Thank you बहिनी।
ह्याप्पी बर्थडे दिदी। happy बर्थडे भाउ धुवा
ल यस्तो गरौँ भएको जस्तो भयो है, म उठ्नै सकेन कसो
अन्त तिमी गर त ल उठेर
ननिकाल्ने फेरि झन् त्यसै त मोटो मान्छेलाई।
त्यसलाई त छैन है झिप पाइँदैन।
यो हेर्नु न ब्याग कस्तो राम्रो देखेको।
ल ल छिटो, यो त निम्छ कि अझै त्यो गर्न फायर क्यान्डल।
दिदी।
ए आमा, यो मेरो के भएको कि?
खै म यहाँ बस्छु ल गर्नु त ल
ल छिटो।
त्यो झ्याल एकछिन।
ओइ ए एकछिन नै यहाँ
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy to you.
धन्यवाद।
यस्तो यहाँ ल ल छिर उयसमा ल।
ए बा, बर्थडे किनेको मलाई त
ए निक्नेम थाहा पाइयो है।
के रे
ढाडे के हो?
ढाडे ढाडे ह्याप्पी बर्थडे दिदी।
ह्याप्पी बर्थडे ढाडे दिदी। त्यसरी बस्नु फेरि त्यसरी फुके जस्तो गर्नु नि। ऊ बल्यो
निभ्दैन के बल्छ जस्तो।
फेरि फुक्नु फुक्नु।
धन्यवाद।
बाई बाई दिदी।
ओके छ त
यो उसले नि होला नि, फ्यानले नि निभेको है, नत्र निभ्थेन यो त।
अँ फुक्दा फुक्दा हेर्नुहुन्छ।
फ्यान मारेकै होइन नि
कालै भयो केकमा हेर।
राम्रो दिदी हेलो दिदी।
यहाँ अबि
ए
के भयो? राति भयो म त गर्मीले ल दिदी भनेर यता क्यामेरा देखाएको त। उ त्यो खै यहाँ छ
नौले काट्दिनु दिदी।
नौले काटिदिनु
ल
ल।
कस्तो
ह्याप्पी बर्थडे ढाडे दिदी।
ए
ह्याप्पी बर्थडे रोशनी दिदी।
Happy birthday to you.
Happy birthday.
के काट्नु नि के हो र अनि?
काटिदिए कति काट्ने हो र?
ल तपाईँ आफै खानु पहिला ल।
दिदीलाई खुवाइदिन्छु नि फेरि दिदीको त फेरि
होइन, मैले पहिला पाला खुलाउँछु अनि त्यही मलाई खुला के हो त्यो खुले त
के ल
खाने के तपाईँ?
बर्थडे गर्ने खानु पऱ्यो भयो।
ओहो
ह्याप्पी बर्थडे,
कस्तो गर्मी भएको है पसिना यार।
ह्याप्पी बर्थडे।
ए
मिठो रहेछ नि, कस्तो जुसी।
खाँदैन हे म त भने ओ गर्मी भयो यार
तपाईँ ठुल्ठुलो ज्वाइँ।
एउटै ज्वाइँ
लास्ट।
कुनै एउटै भएको एउटा चाहिँ
होइन काकी।
खायो त ल ल
ओहो
खायो अनि फेरि चम्चै खाला जस्तो गर्ने फेरि।
मैले तपाईँ खानु ल्याउनु।
एकछिन त म त अगा हो अहिले चम्चा रहन्छ नि त।
ल अहिले खान्छु फेरि, केक फेभरेट हो।
धन्यवाद।
कस्तो गर्मी भएको है,
ह्याप्पी बर्थडे दिदी।
सबभन्दा लास्टमा आउँछ पाल।
सबभन्दा ठुलो उयो हो त अनि।
धन्यवाद।
सेकेन्ड
ए गाइज हेर्नु पसिना हेर्न सक्नुहुन्छ हजुरहरूले, यति गर्मी छ कि यहाँ होइन।
बर्थडे मनाउन गाह्रो छ भन्न।
खै खै ओ my God
यतिको साडी चाहिँ चाहियो है।
मलाई भएन दिदी, झ्याउ लाग्यो।
आमामा अलि अलि राम्रोसँग पुछ न के भएको र साली, अलि अलि राम्रोसँग के
झ्याउ लाग्यो। ए भएन मलाई झ्याउ लाग्यो।
किन यस्तो साली त फेरि आधी घर हाल्यो नि त फेरि, साली त फेरि आधी घर हाल्यो नि त फेरि।
जान्छु म ड्युटी।
बात तो सही है। दौड़ना तो पड़ता है।
उसले खाएकै अघि नै राम्रोसँग पुछ न के हो र झला नि यार।
कसरी बस्दिने सनस्क्रिन जान्छ कि हजुरको?
ए बिल्ला हान्ने मेरो अँ हो त्यही हो।
टट्याङ्की।
ओ my God यति माया गर्ने दिदी सालीहरू पाछु त अनि होइन।
हो
जाऊ तिमीको हो कि
म बुढी हो।
लास्ट तर ओभर गर्मी है कसम लास्ट गर्मी।
बेबी यता आउनु तपाईँ गर्नुभयो, तपाईँ हुक्का खानु मान्छे।
ए ओके ल जाऊ जाऊ जाऊ। लगाए चाहिँ त्यही हो जस अब सेलिब्रेसन पनि गऱ्यौँ, सानो सेलिब्रेसन है। के गर्ने अब के गर्ने गाह्रो छ,
यहाँ आउन,
गाह्रो छ गाइज।
ब्याक हान, ब्याक हान, ब्याक ब्याक।
हेर्नु मलाई कस्तो भुइँ भुइँमा राखेकी हो हेर्नु।
यहाँ आउन। किन ए दिनु न।
जा जा।
ल ल ह्याप्पी बर्थडे दिदी।
ल रोशनी दिदी ह्याप्पी बर्थडे।
त्यहाँ प्याज र दिदी यहाँ प्याज र टमाटर छ क्या दिदी।
ल ह्याप्पी बर्थडे दिदी।
ल ह्याप्पी बर्थडे दिदी। त के अरे यहाँ प्याज र टमाटर छ है दिदी।
मन पर्छ मन पर्दैन
बिचमा है
मन पर्छ मन पर्दैन हेर्नु
म त बिचमा है।
ल
कहाँ बिचमा?
हेर्नु न,
अघि खोलेर हेर्ने चाहिँ ल
के भयो कि?
के हेर्नु हेर्नु।
ए यहाँ केले बस्यो?
हेर्नु यहाँ। ल गाइस त्यही नै हो जे सब। अनि फेरि हाम्रो लागि चाहिँ यो चाहिँ पोर्क प्याकिङ हो यो चाहिँ। अब घर लान पर्ने हुन्छ यो पोर्क चाहिँ, अब त्यही हो।
अस्ति हजुर किन्नुभएको थियो नि,
ल ओभरै गर्मी छ अनि अब चाहिँ नानीलाई छोड्न जान पर्ने हुन्छ। 1 बजेर 5 मिनट गइसकेको छ। अबको 10-15 मिनट यहाँबाट निस्किनु पर्ने हुन्छ हामी है।
मैले अस्ति भर्खरै सर्ट किन्नु भएको थियो, सर्ट माध्यम भन्छ नि, फेरि त्यही लाउनुहुन्छ।
ल म चाहिँ हामी यहाँबाट निस्किन लागेको। अब दिदीहरूलाई बाई, ल bye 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 bye.
Bye bye, happy birthday दिदी।
Happy birthday दिदी, ल बाई बाई, Happy birthday. ल ल सोफा अनि अब चाहिँ अब निस्किन लागेको है। नानीलाई मैले सुरुमा ड्युटी छोड्नु छ, टाइम 1 बजेर 20 मिनट गइसकेको छ। अब रफ्तार गएर चाहिँ मैले बुढीलाई छोड्न पर्ने हुन्छ। जे होस् रमाइलो भयो, बर्थडे सेलिब्रेसन गऱ्यौँ। अब धेरै टाइम स्पेन्ड गर्न त पाइएन यहाँ दिदीहरूसँग होइन, अब किनकि अब हाम्रो पनि त्यस्तै त्यस्तै रस छ नि त। अनि त्यो रस भएको कारणले गर्दाखेरि चाहिँ अब सेलिब्रेसन चाहिँ अब त्यति धेरै लङ टाइम बस्न पाइएन हामी होइन।
फेरि बिर्स्नु होला नि निकाल्नु घर आउने बित्तिकै।
त्यो यत्रो तिम्रो ड्रेस है। ल जाउँ ल गाइस बाई बाई है, ल बाई गर ल।
Bye bye.
So fam है। अनि अहिले चाहिँ म भर्खरै भर्खरै घर आइपुगेँ है। यस्तो गर्मी छ भने ओभरै गर्मी छ कसम यार, म त पाक्छु होला हौ गर्मीले यार कसम। छ्याट यति बितिको यति भाती गर्मी हुँदो रहेछ जिन्दगीको गोरेटोमा यार। गर्मी गाइस गर्मी, ए हे गर्मी, हाई गर्मी हाई गर्मी। टक्क यो फ्यान लायो, यो झिक्यो। अनि यो झिकेपछि गाइस अब के गर्ने भन्नु खै त भन्नुहुन्छ होला। त्यो झिकेपछि यो यहाँ लगाइदिने, अनि टक्क लाएर यो चाबी र चादर यहाँ राख्ने, यो झ्याल खोल्ने, अनि टक्क लाएर यो यहाँ लगाइदिने, थोरै पर्दा यति लगाइदिने। ल गाइस अब म फ्रेस के अरे रेस्ट गर्छु है। अनि अहिले एकछिन अब मैले भ्लग फेरि आजै हाल्न पर्ने हुन्छ नि त, अनि भ्लगहरू सबै आजै हाल्न पर्ने हुन्छ। अनि म भ्लग पनि अब एडिट गर्छु है। नानीलाई चाहिँ भर्खरै भर्खरै ड्युटी छोडेर आएको, अनि दिदी अनि साली अनि वहीँ छ, तिनजना वहीँ हुनुहुन्छ है, तिनजना चाहिँ। अनि म चाहिँ कस्तो हेर्नु, मैले कपाल नयाँ काटेको गाइज नि, कपाल नाम दिएको चाहिँ ऱ्याम्स बार्बरमा हाम्रो ऱ्याम्स दाइले काट्नु भएको कपाल चाहिँ। ल गाइज है हेर्दै गर्नु होला। म ड्रेस चेन्ज गर्छु, एकछिन रेस्ट गर्छु, रेस्ट गरेर है अलि सोफा। अनि अहिले चाहिँ म हेरेर लिन जानु लागेको ओभरै आमामामामा गर्मी कसम टु मच छ गाइज यहाँ, गर्मी लास्ट छ है। यहाँ चाहिँ म अब एरी लिन जानु लागेको, 2:30 3 बज्न लागिसक्यो नि त अनि अब एरी ल्याउन पर्ने हुन्छ है। ल सो अब के गर्ने, एरी लिन सानो मान्छे लिन जान पर्यो फेरि होइन। अब भाउजू जानुहुन्थ्यो बिचरा, भाउजू नि अब यस्तो घाम छ नि त अनि अब घरमा साधन पनि त्यत्तिकै बसिरहेको छ। अनि अब हुन्छ नि अब भाउजूलाई पनि गाह्रो हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब म जान लागेको। अनि अब यस्तो घाममा त बिचरा भाउजूलाई नि अनि एरिलाई पनि गाह्रो हुन्छ नि त। अनि के गर्ने, घाममा त यस्तो साधनमा हिँड्न त यस्तो गर्मी छ, यस्तो गाह्रो छ। अनि बिचरा होइन हिँडेर त झन् कहाँ साध्यै लाग्दैन नि त, ओभरै गाह्रो हुन्छ त झन् हिँडेको होइन त। अनि टक्क नानीलाई ड्युटी छोडेको अनि मैले चाहिँ भ्लग पनि मैले जे हुन्छ नि एडिट गरेँ। अनि अब एरिन ल्याउँछु, अनि एरिन ल्याएपछि मैले भ्लग इन्डिङ हानिदिन्छु है। अनि इन्डिङ हानेपछि अपलोड गर्नुपर्छ। मलाई थाहा छ तपाईँहरूलाई मेरो भ्लग स्टकमा हुन्न, मैले डेली नै गर्छु। मैले आजको आजै त्यो तरिकाले मिलाएर होस्, त्यो सेड्युल मिलाएर हुनुपर्छ नि त। अनि त्यही भएर गाइस मैले फेरि सर्ट पनि लगाएन क्या फेरि, अनि ओभरै गर्मी छ फेरि कालो हुन्छ फेरि, मैले मेरो हात साथ फेरि सब कालो हुन्छ। ल है हेर्दै गर्नु होला, अहिले एकछिन भेट्छु, बाई बाई। अनि एरिन चाहिँ आइसकेको छ अहिले है। अनि अब एरिनलाई लिएर जाउँ। ल यसो म बालिदिनु है, यसो बालिदिनु ल। हेलो ल आउँछ ल, आयो तिमी। सो गाइस अनि एरिन पनि आइसकेको छ। अनि तिमी मलाई देखेनौ? देख्यौ? अनि हामी त हिँड्दै जाने हो नि त, यस्तो गर्मी छ एरिन हेर है। अभि भोलि तिम्रो छुट्टी हो नि बेबी, त्यो छुट्टी हो भोलि। ल क्यामेरा समाउ ल,
मैले सबै पानी फिनिस गरेको नि।
ल ल ल क्यामेरा समाउ ल, पुसाउलाई देखाऊ, पुसाउलाई। ए ल तिमीले गर नि त ल, यसरी यसरी ल भन ल, ल गाइज भन।
ल गाइस, हामी स्कुलबाट आइसक्यौँ।
अनि थोरै थोरै यता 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 हो ल, अलि माथि गर न, हात हात हो ल, ल भन ल, हात अलि लामो गर न हो यसरी, ल समाउ ल, ल भन ल, भन। खै त छिटो भन्दिनौ, नभने फेरि म तिमीलाई लान्न नि।
सो गाइस, हामी स्कुलबाट आइसक्यौँ।
अनि
हामी घर जान बाँकी छौँ।
हो ल बस ल।
उसमा ठुलो भएपछि भोलि बिन्टेङ बन्न जाने हो नि, बोलिङ बिन्टेङ गर्न म।
कारे किन किन? ल सो गाइज, अनि अहिले चाहिँ मैले अब एरिनलाई पनि लिएर आइसकेको छु। ल भ्लगमा हेलो भनिदियो।
हेलो।
अनि तिमीले आज खाजा के खायो बेबी?
जौली म्याम।
हो र, अनि मलाई छैन,
अनि स्कुलमा त अनि तातो थियो।
मेरो पुसाउलाई चाहिन्छ भन्नुपर्छ नि। ल गाइज है ल। अनि अब चाहिँ म एरिन लिएर जान्छु है। अनि एरिन लगेर चाहिँ मैले भ्लग फ्याम है। अनि अहिले चाहिँ अब एरिन हेलो बेब, यता हेरेर हेलो भन ल, माया गर्दै छिटो ल गाइज है।
हेलो हेलो।
अनि अब चाहिँ म घर आइसकेको छु। मामु त हुनुहुन्न नि त,
गोठामा।
मामु जानु भइसक्यो मार्फा छैन। अनि गाइज अनि म चाहिँ घर आइसकेँ है। अनि अब चाहिँ म भ्लग इन्डिङ गरिदिन्छु है, भ्लग इन्डिङ गरिदिन्छु गाइज। अनि अब म रेस्ट गर्छु यहाँ, भ्लग अपलोड सपलोड गर्छु अनि रेस्ट गर्दै अनि कहिले अहिले बाहिर निस्किन्छु म। सो त्यही नै हो, जो सब दिनसम्म भिडियो हेरेर साथ दिनमा सबैलाई धेरै धन्यवाद। अनि रोशन दिदीलाई once again happy birthday to दिदी है। जन्मदिन धेरै धेरै शुभकामना, धेरै प्रगति धेरै हुन जानु। ल ह्याप्पी बर्थडे दिदी। यति भन्दै आजको भ्लग चाहिँ मैले यतै एन्ड गरिदिन्छु। So thanks for watching this video. तपाईँलाई हाम्रो आज भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। हस् त धन्यवाद, tata bye bye, love you.